सब्सक्राइब गर्नुहोस् टेक्निकल एभरेस्ट च्यानललाई र बेल आइकनलाई प्रेस गर्नुहोस् हाम्रो च्यानलको लेटेस्ट भिडियो सबैभन्दा पहिला पाउनको लागि।
तपाईहरुको फोनमा गेमहरु त छ नै, कसै कसैले अनलाइन गेम हाल्नु भएको छ, कसै कसैले अफलाइन गेम हाल्नु भएको छ र कसै कसैले आफ्नो फोनमा गेम हाल्नु भएकै छैन। तपाईहरुको फोनमा कुनै हिडन गेमहरु छन् जुन चाहिँ आज तपाईलाई मैले भन्न गइरहेको छु। तपाईले यो टपिकमा भिडियो पाइसक्नु भयो होला थुप्रै युट्युबरहरुबाट पहिला पनि, तर यो चाहिँ एउटा अर्कै टाइपको गेमहरु मैले भेटेको छु कि जुन चाहिँ लेटेस्ट अपडेटहरुमा आएको छ। हो, यो चाहिँ यो लिस्टमा अहिले तिनटा गेमहरु परेको छ जुन चाहिँ मैले अहिले तपाईलाई भन्दैछु। भिडियो फुल हेर्नुहोला र भिडियो मन परे लाइक र सेयर गर्नुहोला र च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोला अहिले। र तलको त्यो सब्स्क्राइब गरेपछि साइडमा बनेर आउने बेल आइकन पनि दबाउन नबिर्सिनुहोला।
साथीहरु, हामी आइसकेका छौँ मेरो एन्ड्रोइड डिभाइसको स्क्रिनमा। यहाँ चाहिँ हजुरले देख्नुभएको होला मेरो इन्टरनेट कनेक्सन अफ छ र मैले अनलाइन गेमहरू पनि हालेको छैन, मतलब अफलाइन गेम हालेको छैन, अनलाइन गेम मात्र हालेको छु। यसको लागि चाहिँ इन्टरनेट कनेक्सन चाहिन्छ एउटा स्ट्रङ। र मैले युट्युबमा पनि धेरै भिडियो डाउनलोड छैन, मेरो गीतहरू मात्र छ। र यदि म कतै प्रोग्राममा जाँदा, कतै ट्राभल गर्दा बोर भएँ भने म यिनै गेमहरू खेलेर बस्छु। र भिडियो लास्टसम्म हेर्नु होला किनकि लास्टमा एउटा बोनस पनि छ। र अब जाउँ पहिलो नम्बरको गेममा। पहिलो नम्बरको गेम चाहिँ हजुरको क्रोम डाइनोसर गेम हो, जसको लागि चाहिँ हजुरले गुगल क्रोम ब्राउजर खोल्नुपर्नेछ। यहाँ चाहिँ कुनै पनि हजुरले एउटा लगइन गरिदिनुहोस् एउटा युआरएल, त्यसको लागि चाहिँ हजुर नो इन्टरनेट भनेर आउँछ। हजुरको यदि इन्टरनेट बन्द हुनुपर्छ यो गेम खेल्नको लागि। र नो इन्टरनेट भएर आएपछि यहाँ हजुरले डाइनोसरमा छोइदिनु होला, डाइनोसर बनेर आएको डाइनोसरमा छोइदिनु होला। र यहाँ हजुरले क्याक्टसहरू आउँछन् र क्याक्टस स्क्रिनमा छोएर यो डाइनोसरलाई उफार्दै यो क्याक्टस माथिबाट लैजानुपर्ने हुन्छ। र यदि हजुरले यो डाइनोसरलाई क्याक्टसमा छोइदिनु भयो भने हजुर गेमबाट आउट। दोस्रो नम्बरको गेमको लागि हजुरले गुगल एपमा जानुपर्ने हुन्छ, जुन चाहिँ हजुरको सर्च इन्जिनको सर्टकटको रूपमा बनाइन्छ। यो गुगल क्रोम ब्राउजर, यो चाहिँ ब्राउजर भयो क्रोम चाहिँ, यो गुगल चाहिँ सर्च इन्जिनको एउटा सर्टकट हो। यसमा छोएपछि एउटा सिम्पल गुगलको पेज खुलेर आउँछ। र यो पेज किन यति सिम्पल छ भनेर मैले भिडियो बनाएको छु, त्यसको भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ। यसमा कुनै हजुरले एउटा युआरएल नभई एउटा टपिक सर्च गर्नुपर्ने हुन्छ। जस्तो हजुरले युआरएल सर्च गर्नुभयो भने हजुरको त्यही क्रोमको डाइनोसर गेम खुल्छ, तर हजुरले एउटा टपिक सर्च गर्नुपर्ने हुन्छ। जस्तो ट्रु कलरको टपिक सर्च गर्नुभयो भने एउटा यस्तो नयाँ इन्टरफेस खोलेर आउँछ, मोबाइल डाटा is of भनेर। र हजुरको यतापट्टि एउटा एनिमेसन छ, यो एनिमेसनलाई तपाईँहरूले इग्नोर गर्नुभएको होला धेरै। र यो एनिमेसनमा एउटा बादल उडिरहेको छ र यसको तल चाहिँ हजुरले एउटा ब्लू प्ले बटन देख्नुभएको होला। यसमा हजुरले छोइदिनु भयो भने एउटा नयाँ गेम खुल्छ, एउटा यस्तो फर्मेट। स्क्रिनमा छोएपछि चाहिँ यो बादल उड्छ माथि र आफै तल खस्छ। यहाँ चराहरू पनि छन् र बादलहरू पनि छन् र एकदम कलरफुल छ यो गेम, डाइनोसरको जस्तो ब्ल्याक एन्ड व्हाइटमा छैन। यदि हजुरले यो चरा अथवा बादलमा कतै छोइनु भयो भने तपाईँ आउट हुनुहुन्छ। र यो गेम त्यति बोर लाग्ने पनि छैन किनकि यो कलरफुल भएकै कारणले। र यदि हजुरले कतै प्ले स्टोरतिर जानुहुन्थ्यो यो गेम खोज्न, यस्ता गेम खोज्न भने 15 देखि 20 एमबीसम्मका गेम हुन्थे यस्ता। र डेटा कन्ज्युम गरी गरी 35-30 एमबी त बनाउँथे ती गेमहरूले हजुरको फोनको स्टोरेज खाएर। तर यो गेम हजुरले फ्रीमा खेल्न पाउनुहुनेछ आफ्नो स्टोरेज खर्च नगरिकन हजुरको गुगलको एपमा। र यो दोस्रो नम्बर भयो। अब जाउँ तेस्रो नम्बर। तेस्रो नम्बरको गेमको लागि चाहिँ हजुरले सेटिङ्स खोल्नुपर्ने हुन्छ। यो हजुरमध्ये धेरैले थाहा होला। यो चाहिँ हजुरको एन्ड्रोइड भर्सनमा छोइदिनु भयो भने, एउटा एन्ड्रोइड भर्सनमा छोउनु भयो भने, यो 3-4 चोटि छुनुभयो भने एउटा यस्तो आफ्नो हजुरको एन्ड्रोइड अनुसारको एउटा इन्टरफेस खुलेर आउँछ। हजुरको किटक्याट छ भने किटक्याट भनेर आउँछ, पाइ छ भने पाइ भनेर आउँछ। मेरो यहाँ अहिले ओरियो आएको छ। हो त ओरियोमा पनि फर्दर हेरौँ एउटा के आउँछ। कसै कसैको एउटा रिक्रिएसन गेम हुनसक्छ, कसैको एउटा सिम्पल फर्मेट हुनसक्छ। नयाँ लास्ट टाइम मैले खोल्दाखेरि एउटा अक्टोपसको एउटा सिम्पल गेम जस्तै आएको थियो। अहिले हेरौँ।
अहिले यहाँ खोल्न टाइम लिइरहेको छ। हजुरमध्ये एन्ड्रोइड ओरियो युजर को को हुनुहुन्छ यसरी एउटा छोएर हेर्नु होला एकचोटि। यो यस्तो गेम आउनेछ अक्टोपसको, जुन चाहिँ हजुरले अक्टोपसको टाउकोमा छोएर यताउता हल्लाएपछि मतलब यहाँ खोलिसकेको छ, मतलब यस्तो गेम, मतलब अक्टोपसको टाउकोमा हजुरले छोएर यसरी तलमाथि गरेपछि हजुरले यो एउटा एनिमेसन हो, अहिले यो गेम त भन्नु मिल्दैन, तर एउटा सिम्पल एउटा सेटिस्फाइङ यो यताउता हल्लाएर जस्तो हजुरले बोर भइहाल्नु भयो भने यति गरेर पनि हजुरले थोडा बोर्डम कम हुनसक्छ। ल अब जाउँ साथीहरू बोनसको लागि। अहिलेसम्म मैले तपाईँले अफलाइन गेम मात्र भनेका थिएँ, जसमा चाहिँ मैले इन्टरनेट कनेक्सन अन गरेको थिइनँ र ती गेम चाहिँ हजुरले विदाउट एनी एक्सटर्नल एप हजुरले खेल्न सक्नुहुन्थ्यो। तर अब चाहिँ एउटा बोनसको लागि चाहिँ मैले इन्टरनेट कनेक्सन अन गर्नुपर्ने हुन्छ, किनकि एउटा मोस्ट युज्ड एप जुन चाहिँ हाम्रो सबैसँग हुन्छ होला सायद, यो मेसेन्जर भन्ने जुन चाहिँ फेसबुकको मेसेज पठाउने युज हुन्छ। हजुरमध्ये कतिलाई थाहा होला यो गेम। र मेसेन्जरमा हजुरले एक्सप्लोरमा गएपछि यहाँ हजुरले गेम्सको अप्सन पाउनुहुन्छ र यहाँ हजुरले प्ले स्टोर एप स्टोरमा पाउने गेमहरू र यी सबै एपहरू प्ले स्टोर अथवा एप स्टोरमा छन्, तर हजुरले यहाँ पनि एउटा सिम्पल फर्मेटमा यो गेम पाउन सक्नुहुन्छ। यो गेम पहिला लोड हुन्छ, त्यसपछि हजुरले खेल्न पाउनुहुनेछ यो गेम। यसले चाहिँ क्याचेसहरू बनाउँछ यो गेमहरूले, त्यही हजुरले युज गर्न सक्नुहुन्छ। एउटा सिम्पल फाइल डाउनलोड गरेपछि हजुरले यो गेम खेल्न सक्नुहुनेछ। यो गेम चाहिँ हजुरले यदि सोसल मिडियामा फेसबुकमा औला घोटी घोटी हजुर बोर हुनुभएको छ भने यो गेम खेल्न सक्नुहुनेछ, आफ्नो साथीहरूलाई पनि च्यालेन्ज गर्न सक्नुहुनेछ। हस् त साथीहरू, आजको लागि यो एन्ड्रोइडका हिडन गेम्सहरूको भिडियो यहीँ सकिएको छ। हजुरलाई यो भिडियो कुनै पनि अवस्थामा यो भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला र इन्फर्मेटिभ ठान्नुहुन्छ होइन, आफ्नो साथीहरूलाई पनि सुनाउन चाहनुहुन्छ यो गेमहरू छन् ट्राई गर्नुहोस् भनेर यो गेम सेयर गर्नुहोला र च्यानल चाहिँ सब्सक्राइब गरेर जानुहोला, किनकि एउटा यस्तै इन्फर्मेटिभ टाइपको भिडियो मैले बनाउने नै गर्छु होइन। अब हरेक विक एउटा भिडियो आउँछ। र यति नै हो साथीहरू, भेटौँला अर्को भिडियोमा।